So hello everyone, welcome back to my channel. Sunita Rai Shrestha and बेबोको controversy regarding चाहिँ सुनिता राई श्रेष्ठको फ्यामिली मेम्बरहरूले चाहिँ रियाक्ट गर्दै केही कुराहरू चाहिँ भन्नुभएको छ। यस बारेमा पनि म तपाईँहरूलाई केही इन्फर्म त गर्ने नै छु। र सुरक्षा केसीले पनि यो कन्ट्रोभर्सी रिगार्डिङ केही कुराहरू चाहिँ भन्नुभएको थियो र त्यही कुरा रिगार्डिङ पनि म तपाईँहरूलाई केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू चाहिँ भन्नेवाला छु। र बिन्दुले गुरुङ एडिटिङ च्यानल र नेपाली भ्लगिङ कम्युनिटी रिलेटेड अरूहरू पनि केही न्युज च्यानलहरू चाहिँ रहेको छ। र फर्स्ट अफ अल एउटा इम्पोर्टेन्ट कुरा गर्न चाहे कि आजभोलि चाहिँ एकदम धेरै एक्सिडेन्ट पनि बढिरहेको छ र कहिले एक्कासी तपाईँहरूकै अगाडि एक्सिडेन्ट भयो भने चाहिँ तपाईँहरू चाहिँ के गर्नुहुन्छ? सो आजभोलि चाहिँ धेरैजनाले हेल्प गर्नु साटो चाहिँ होइन फोटो भिडियो खिचेर चाहिँ होइन बसिराख्नु भएको हुन्छ, किनभने चाहिँ उहाँहरूलाई छोएर चाहिँ हेल्प गर्यो भने चाहिँ होइन कानुनी झन्झटमा पर्न सकिन्छ। आफूले गरेको जस्तो एक्सिडेन्ट हुन्छ भन्ने चाहिँ कन्सेप्ट हुन्छ मान्छेको, र भोलि गएर उहाँलाई केही भइहाल्यो भने चाहिँ आफै नै पर्न सकिन्छ भन्ने पनि सोच्नुहुन्छ कतिजनाले। सो यो कुरा रिगार्डिङ चाहिँ नेपाली प्रहरीबाट पनि केही कुराहरू चाहिँ आएको छ। सो फर्स्ट अफ अल त यो इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँहरू पनि अगाडि आफै हेर्न सक्नुहुनेछ है त।
बिरामीहरूलाई छोयौँ भनेदेखि, दुर्घटना भएको बेलामा छोयौँ भनेदेखि अथवा उहाँहरूलाई हामीले लिएर गयौँ भने भोलि हामी कुनै कानुनी झन्झटमा पर्ने हौँ कि, हामीलाई दुःख पो दिने हो कि प्रहरीले अनुसन्धानको क्रममा भनेर त्यो अलिकति उहाँहरूमा चाहिँ त्यो सोचाइ रहेछ। तर त्यो होइन, त्यस्तो हुँदैन होइन। त्यो त प्रहरीले अनुसन्धानको क्रममा घटना कसरी भयो, कसले लगो, के गर्यो, त्यो सामान्य रूपमा बुझ्न सक्छन्, उसले बुझ्छन्। बुझेर चाहिँ उहाँले त्यसलाई लेखबद्ध गरिसकेपछि अब त्यो त त्यसै पनि क्लियर भइहाल्छ कि कसैले उहाँलाई चाहिँ रेस्क्यु गरेर लगेको हो भनेपछि ऊ कानुनी झन्झटमा पर्ने कुरै हुँदैन नि। त्यसले गर्दा त्यसरी नसोचिदिनु होला, छिटोभन्दा छिटो जुन साधन हुन्छ त्यसरी हस्पिटल लैजान सक्ने अवस्थामा हामीले हस्पिटल चाहिँ लिएर जानुपर्छ उहाँहरूलाई। यो टिकटक भिडियो बनाएर बस्नुभन्दा चाहिँ त्यहाँ सबैले चाहिँ सहयोग गर्नुपर्छ।
सो आशिष, तपाईँले उहाँको पनि केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र यो इम्पोर्टेन्ट कुराहरू चाहिँ सेयर गर्नुपर्छ। तपाईँहरूको अगाडि पनि कहिले एक्सिडेन्ट भयो भने चाहिँ होइन फोटो भिडियो खिच्ने साटो चाहिँ होइन हेल्प चाहिँ गर्नु होला भनेर चाहिँ भन्न चाहन्छु है त। र यो कुरामा तपाईँहरूले के भन्नुहुन्छ, आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। र अब बढौँ हामी नेक्स्ट न्युजतर्फ। र हाम्रो नेक्स्ट न्युज रहेको छ सुरक्षा केसीबाट। सुरक्षा केसीले चाहिँ आफ्नो रिसेन्टली भिडियो मार्फत चाहिँ यो भन्नुभएको छ कि बेबो र सुनिता राई श्रेष्ठको कन्ट्रोभर्सी हुनुको मेन कारण भनेको नि अडियन्सहरू हो। अडियन्सहरूले नि यताको कुरा उता, उताको कुरा यता गरेर चाहिँ यस्तो भएको हो जस्तो लाग्छ। र अरू थुप्रै कुराहरू चाहिँ भन्नुभएको थियो, त्यही कुरामा चाहिँ होइन भ्युअर्सहरूले पनि एकदम धेरै सपोर्ट चाहिँ गर्नुभएको थियो। सो यो कुरा चाहिँ रियल हो भनेर र एकजना ब्रदरले पनि यही कुरामा चाहिँ सपोर्ट गर्नुभएको छ। उहाँले चाहिँ के कुराहरू चाहिँ भन्नुभएको छ त होइन, उहाँकै केही भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ है त।
साथीहरू, यो सुरक्षा केसीले भनेको कुरामा चाहिँ म एकदमै सहमत छु क्या, किनभने यो बेबो र सुनिता राई श्रेष्ठको चाहिँ कन्ट्रोभर्सीको पछाडि यो अडियन्सहरूको नि एकदमै ठुलो हात छ क्या। किनभने मैले पनि यो भिडियो बनाइरहँदाखेरि होइन, अघिल्लो भिडियोमा पनि मैले चाहिँ दुवैजना मिल्नुपर्छ होइन, नमिलिकन हुँदैन भनेर चाहिँ सपोर्ट गरेर दुवैजना राम्रो होस् भन्ने टाइपको भिडियो बनाएको थिएँ। त्यहाँ चाहिँ सुनिता राई श्रेष्ठको अडियन्सहरू आएर चाहिँ एकदमै गाली गर्ने, मुख छाड्ने होइन, त्यस्तो त्यस्तो पनि देखियो क्या। अनि सो म चाहिँ के भन्न चाहन्छु भने सुनिता राई श्रेष्ठलाई चाहिँ माथि पुर्याएर तल खसाल्ने भनेको चाहिँ उहाँको आफ्नै अडियन्सले नै हो क्या। किनभने कुनै पनि यदि आफ्नो मान्छे भनेको कस्तो हुन्छ भने जब गल्ती हुन्छ नि, गल्तीमा पनि चाहिँ गल्ती हो, यो चाहिँ तैँले गल्ती गरिस् है, यो चाहिँ गर्नु हुँदैन भनेर साथ दिने मान्छे नै आफ्नो मान्छे हो क्या। यदि सुनिता राई श्रेष्ठलाई लाग्न सक्छ कि यो बेलामा पनि मलाई सपोर्ट गर्यो, त्यो होइन, त्यो 100% गलत हो, त्यो तपाईँलाई चाहिँ 100% तल खसाल्ने काम गरिरहेछ क्या। किनभने एउटा भिडियो बनाइदिनुहोस् क्या अडियन्सहरूको लागि पनि। अब यो यताउति गएर ब्याड कमेन्टहरू गर्न होइन, नराम्रो कुरा गर्नु छोडिदिनु भन्नु है, नत्र भए आफ्नै इमेज खराब हो क्या यो चाहिँ। यो कतिजनाले कमेन्ट गरिराख्नु भएको छ है, कति खेदो खन्न सकेको के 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 रे होइन, तर सहीलाई सही गलतलाई गलत भन्न सक्नुपर्छ। खेदो हामीले खनेको होइन, होइन, खेदो चाहिँ तपाईँहरूले खने हो क्या। तपाईँहरूले नै सुनितालाई यतिसम्म गिराएको भनेको तपाईँहरू सुनिताको अडियन्सहरूले नै हो है। यदि हामीले खेदो खन्ने भयो नि, हामीसँग हरेक पोइन्टहरू छ होइन, सुनिता श्रेष्ठले बोलेको कुराहरूमा हरेक पोइन्टमा ल्याएर चाहिँ हामीले भन्न सकिन्छ। तर हामीले चाहिँ के भिडियो बनाएको छ भने यस्तो जतिसुकै नराम्रो भए पनि मिलेर अगाडि बढ्नुपर्छ है भन्ने टाइपको कुरा ल्याएका छौँ। यो सुनिता श्रेष्ठलाई चाहिँ तल खसाल्ने भनेकै सुनिता श्रेष्ठकै अडियन्सले हो क्या, 100%। सुरक्षा केसीले नि भनेको कुरामा मलाई एकदमै चित्त बुझ्यो, त्यो चाहिँ 100% हो है। र यो अर्को कुरा, जो म सुनिताको चाहिँ फ्यान हो, म सुनिताको अडियन्स हो भनेर फुर्ती गरिरहनु भएको नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि कन्ट्रोभर्सी ल्याएको नै तपाईँहरूको कारणले, किनभने यदि सुनिताले मिस्टेकली होइन, अब अलिकता गल्ती बोल्दा नि तपाईँहरूले चाहिँ यस्तो भन्नु नहुनुपर्ने हो, एउटै प्लेटफर्मको मान्छेहरू यसरी चाहिँ अगाडि बढ्नुपर्छ है भनेर भन्नुपर्ने ठाउँमा तपाईँहरूले चाहिँ उचालेर दुनियाँथरी गरेर चाहिँ सुनिता श्रेष्ठलाई चाहिँ यो सबै कुराहरू भन्नलाई बाध्य बनाउनु भएको हो जस्तो लाग्छ मलाई चाहिँ के होइन, उहाँको भनाइहरू अनुसार। सो यस्तो काम चाहिँ बन्द गरिदिउ हो, बन्द गरिदिउ क्या। यदि कसैको चाहिँ रियल सपोर्टर हो भने नि गल्ती हुँदाखेरि यो गल्ती हो, यस्तो गर्नु हुँदैन भनेर सपोर्ट गर्न पनि सक्नुपर्छ क्या।
र सो जति यो अडियन्सहरू भ्युवर्सहरूले जति भनेको छ नि, त आफ्नो काम गर, आफ्नो उ गर, अरूको चासो नगर भन्नुहुन्छ नि, हामी भनेको चाहिँ कस्तो भने राम्रोलाई राम्रो, सत्यलाई सत्य होइन, कालोलाई कालो, सेतोलाई सेतो, गोरोलाई गोरो भन्ने मान्छे हो क्या। यदि यो सामाजिक सञ्जालमा चाहिँ नराम्रो कुराहरू आउँछ भने हामीले त्यसको पक्षमा विपक्षमा चाहिँ होइन बोल्ने हो र राम्रोलाई सधैँभरि सपोर्ट गर्ने हो क्या। हामी त्यस्तो खालको मान्छे हो। युट्युब प्लेटफर्ममा भनेको चाहिँ जो कोही पनि स्ट्रगल गरेर त्यहाँसम्म पुगेको हुन्छ होइन। बिचरा सुनिता राई श्रेष्ठ पनि स्ट्रगल गरेरै त्यहाँसम्म पुगेको जस्तो लाग्छ होइन, त्यहाँ स्ट्रगल गरेर पुग्यो हो। तर सुनिता राई श्रेष्ठलाई चाहिँ आफ्नै अडियन्सहरूले माथि पुर्याएर तलै खसाल्यो क्या। यो कुरा चाहिँ सुनिता राई श्रेष्ठले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ है। अलिकता यसो भिडियो बनाएर पनि भनिदिनु होला आफ्नो अडियन्सहरूलाई, अब भयो यस्तो ब्याड कमेन्टहरू गर्न छोडिदिनुहोस् भनेर है। अर्को कुरा यो तँलाई के चासो यहाँ त्यहाँ आउँ भन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो फोन मेरो मर्जी होइन, इच्छा लाग्छ चित्त बुझ्छ भने सुनिदिनु होला होइन, कमेन्ट गरिदिनु होला होइन भने यता त्यता गर्नु पर्दैन। भिडियो मेरो आउँछ होइन, भिडियो आउँदाखेरि सिधै स्किप गर्न पनि मिल्छ, स्किप गरिदिनु होला है। यो कमेन्टमा आएर ब्याड कमेन्ट गर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, सक्नुहुन्छ भने बेबो जस्तो छोरी भएर देखाउनुहोस्, सुरक्षा केसीहरू जस्तो भएर देखाउनुहोस्, बुझ्ने भएर देखाउनुहोस् होइन। यो कमेन्टमा आएर ब्याड कमेन्टहरू चाहिँ नगर्नु होला ल। र म सुनिताको फ्यान हो भनेर चाहिँ सपोर्ट गरेको जस्तो गरेर चाहिँ तल पछ्यार्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भने सुनिताको पनि आफ्नै लाइफ छ होइन, आफ्नै तरिकाले जिउन देऊ। यसरी ब्याड कमेन्ट गरेर उसको चाहिँ इमेजलाई डाउन गर्ने काम नगर, बन्द गरिदेऊ है, त्यति चाहिँ गर यार।
सो आज तपाईँले उहाँको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र उहाँको कुराहरूमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। र अब बढौँ हामी नेक्स्ट न्युजतर्फ। र हाम्रो नेक्स्ट न्युज रहेको छ गुरुङ इटिङ च्यानल एन्ड बिन्दुलीबाट। रिसेन्टली उहाँहरू चाहिँ विश्व लिम्बू सरको पोडकास्टमा चाहिँ जानुभएको थियो र त्यहाँ चाहिँ सुनिता राई श्रेष्ठ एन्ड बेबोको कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ होइन कुरामा कुरा चाहिँ आएको थियो र यो कन्ट्रोभर्सी रिगार्डिङ उहाँहरूले पनि केही कुराहरू चाहिँ भन्नुभएको छ। सो फर्स्ट अफ अल त उहाँहरूले के कुराहरू भन्नुभएको छ उहाँकै केही भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ है त।
अब बहिनीलाई पनि बेस्ट विसेस। अब अहिले जे जे कुराहरू लाइफमा चलिरहेको छ, मैले त बोले पनि छु, अलिअलि गाली पनि खाएको छु होइन। मलाई खासै ठुलो कुरो छैन, म दुवैजनाको, अर्को बहिनीको पनि उहाँको पनि दुवैजनाको लागि राम्रो सोच्छु।
हजुर
मैले त भने पनि थिएँ, उहाँहरू समुदायगत हिसाबमा पनि एउटै हुनुहुन्छ, क्षेत्रगत हिसाबमा पनि नजिक, पहिले मिलेको पनि मिल्नुपर्छ। यति नै हो मेरो बटम लाइन चाहिँ, योभन्दा धेरै केही छैन।
हजुर।
तपाईँहरूको केही छ भने भन्नुभयो हुन्छ, नभए नभने पनि केही फरक पर्दैन। एकअर्कालाई हेरा हेरेर
होइन, मिलेरै गएको राम्रो त हो नि, होइन?
अँ,
हो,
त्यही नै हो हाम्रो पनि।
कन्ट्रोभर्सीले कहिले पनि कसैलाई पनि फाइदा हुँदैन होइन।
हुँदैन।
कसैलाई पनि राम्रो हुँदैन।
र कन्ट्रोभर्सी हुनुको रिजन भनेको चाहिँ I think उनीहरूको केसमा चाहिँ ना ऊ ना अर्को बहिनी होइन। I think अडियन्सको पनि अलिकति त्यहाँनिर गल्ती चाहिँ म देख्छु होइन। अब अडियन्स चाहिँ त्यहाँनिर न्यायाधीश भएर बसिदिनु भयो के, ए तँ गलत हो भर्डिक्ट सुनाइहाल्नु भयो, अनि तँ यता फेरि यताबाट भिडियो आउँछ यता खनिने, यता भिडियो आउँछ यता खनिने होइन। तर ओभरअली चाहिँ अब त्यही हो, अब हुनु त उहाँहरूको आफ्नो आफ्नो एक्सपिरियन्सहरू छ, आफ्नो आफ्नो सङ्घर्ष छ, तर एज अ थर्ड पार्टी हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ मिलेर गएको राम्रो भन्छु। अब यदि मिल्नु गाह्रो हुन्छ भने पनि आफ्नो आफ्नो होइन एकदम जर्नी राम्रै छ, त्यही भएर कन्टिन्यू गरे हुन्छ, सकभर त मिलेको राम्रो।
जर्नीलाई कन्टिन्यू गर्ने। सायद मुनाको पनि त्योभन्दा अरू केही छैन।
छैन, स्विट छ। दुवै बहिनीहरू आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ। तर अब कन्ट्रोभर्सीको कुरामै कुरा गर्नु पर्दाखेरिमा चाहिँ अब अहिले त त्यो साम्य नै भइसक्यो नि, अब उसले पनि सरी भनिसक्यो, अब
सकिसक्यो।
हो हो, छैन।
उसको तर्फबाट पनि त्यस्तो केही पनि छैन। सो अब हामी पनि मुभ अन हौँ, एज अ अडियन्स हामी पनि मुभ अन हौँ।
एक्ज्याक्टली। हो हो, एउटै हाम्रो कम्युनिटी छ, सानो छ होइन, भर्खर भर्खर हामीले यसरी सोसियल मिडियाहरू मजाले चलाउनु पाइरहेछौँ,
अनि अब गल्तीहरूबाट बहिनीहरू पनि आफ्नो गल्तीहरूबाट चाहिँ बुझेर सिकेर अझै त्यही त
दुवैजनाले सिक्नु पर्यो।
हो।
बहिनीहरू भने मैले होइन, दुवैजनाबाट के कति जे जस्तो गल्तीहरू भइरहेछ होइन, भयो अथवा जे पनि थियो मुभ अन हुने, सिक्ने, त्यहाँबाट सिक्ने त हो नि होइन।
हो हो एक्ज्याक्टली,
कन्ट्रोभर्सीबाट चाहिँ नेगेटिभ मात्रै हुन्छ भन्ने पनि छैन, त्यो नेगेटिभबाट समथिङ पोजिटिभ पनि निकाल्न सकिन्छ।
true true true.
So आज तपाईँले उहाँहरूको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र यही सुनिता राई श्रेष्ठ एन्ड बेबोको कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ सुनिता राई श्रेष्ठको फ्यामिली एन्ड उहाँको फ्रेन्ड्सहरूले पनि होइन केही कुराहरू चाहिँ भन्नुभएको छ। फर्स्ट अफ अल त उहाँको आफ्नै दिदीले चाहिँ यो भन्नुभएको छ टिकटक मार्फत, जसले जेसुकै भन्न सुनेर र सहेर केही हुँदैन बहिनी, हो यति बेला हो मान्छे चिन्ने को आफ्नो अनि को पराई, मान्छे हो गल्ती हुन्छ त्यही गल्तीबाट सिक्दै जाने हो, कता जाने कता नजाने, सो तिमीलाई चाहिँ सधैँ सपोर्ट छ भन्ने टाइपले चाहिँ होइन उहाँले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। र सुजिना श्रेष्ठले पनि टिकटक मार्फत सपोर्ट गर्दै केही कुराहरू चाहिँ भन्नुभएको छ। र उहाँको आफ्नै बहिनी ईशाले पनि टिकटक मार्फत नै केही कुराहरू चाहिँ भन्नुभएको छ भने सुजा, आशा लिम्बू र उहाँको फ्रेन्ड सर्कल फ्यामिलीहरूले पनि केही कुराहरू चाहिँ भन्नुभएको छ। तपाईँले स्क्रिनमा त हेरि नै हाल्नुभयो। र यो हार्ड टाइममा चाहिँ जे होस् उहाँको फ्यामिली मेम्बर एन्ड एकदमै सपोर्टरहरूले चाहिँ होइन सपोर्ट नै गरिराख्नु भएको छ। तपाईँहरूले पनि सपोर्ट चाहिँ गर्नुभएको छ कि नै होइन, सो कमेन्ट सेक्सनमा चाहिँ भन्न सक्नुहुनेछ। दुवैजना क्रिएटरलाई चाहिँ एकदम धेरै सपोर्ट गर्नु होला भनेर चाहिँ भन्न चाहन्छु। र सायद अब सुनिता राई श्रेष्ठ पनि एक दुई दिनमा चाहिँ आफ्नो च्यानलमा चाहिँ ब्याक हुनुहुन्छ। र मैले भिडियो गराइरहेको आज भने बेबोको च्यानलमा चाहिँ भ्लग भिडियो चाहिँ आउँदैन है त। र यति भन्दै आजको भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन, सो भिडियो इन्डसम्म हेरिराख्नु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ हाम्रो भिडियो राम्रो लागिरहेको छ। जस्तै Nepali vlogging community YouTube community related चाहिँ होइन यो च्यानलमा चाहिँ भिडियोहरू आइरहेको हुन्छ होइन। सो तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। र हाम्रो च्यानलमा चाहिँ 90% भन्दा धेरैजनाले चाहिँ सब्सक्राइब नै गर्नुभएको छैन, प्लिज गेट सब्सक्राइब चाहिँ गर्नु होला भनेर चाहिँ भन्न चाहन्छु। र म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा, तिनजेलसम्मको लागि बाई बाई, जय नेपाल।
Put your head on my